अस्ट्रेलियामा आजसम्मको रिपोर्ट अनुसार कोरोना संक्रमणबाट 30 जनाको मृत्यु भइसकेको छ भने 2,85,000को परीक्षण गर्दा जम्मा 550 जनामा कोरोना संक्रमण देखिएको छ। के छ त नेपालीहरूको अवस्था? अस्ट्रेलियाको कुल जनसङ्ख्या दर हेर्ने हो भने हरेक 1000मा 4 जना नेपाली पर्दछन्, किनकि अस्ट्रेलियाको अहिलेको जनसङ्ख्या 2 करोड 56 लाखको हाराहारीमा छ, जसमा 1 लाख नेपाली छन्। गत आइतबारसम्ममा 4000 अस्ट्रेलियनमा कोरोना संक्रमण देखिँदा जम्मा 9 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ, तर सबैको अवस्था सामान्य रहेको छ। 4 जना त सन्चो भइसकेका छन्। अस्ट्रेलियामा नेपाली समुदायका मानिसहरू प्राय अत्यावश्यक सेवामा कार्यरत छन्। हजारौंको सङ्ख्यामा नर्सिङ, वृद्ध वृद्धा स्याहार केन्द्रमा तथा सरसफाई सेवामा आबद्ध छन्। हजारौं अहिले पनि सार्वजनिक यातायातको प्रयोग गर्छन्। उनीहरू अहिले कोरोना जस्तो महामारीको संक्रमणको जोखिममा हुन सक्छन्। अस्ट्रेलिया सरकारले कुनै पनि खालको बिसन्चो महसुस भएमा घरबाहिर ननिस्कन भनेको छ। कोरोना संक्रमणको आशंका भएमा तु सम्पर्क गर्न पनि भनेको छ, जसको परीक्षण तथा उपचार निशुल्क हुने भएकोले आर्थिक बोझको चिन्ता वा बिमा झन्झटको चिन्ता कसैले पनि मान्नुपर्ने छैन। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलिया तथा नेपाली दूतावास क्यानबोराको एक संयुक्त तथ्याङ्क अनुसार अस्ट्रेलियामा आइतबारसम्म 487 जना नेपालीहरू एकान्तवास अर्थात् आइसोलेसनमा छन्, जसमा 319 जना पुरुष र 168 जना महिला छन्। उनीहरूमध्ये 430 जना हालसालै नेपालबाट आएका र 57 जना अस्ट्रेलियामा नै कोरोना संक्रमितसँग निकट सम्पर्कमा पुगेको आशंका गरिएकाहरू हुन्। एकान्तवासमा भएकाहरूमध्ये 481 जना 20 वर्षदेखि 40 वर्षसम्मका छन्। 60 वर्ष तलका जम्मा 6 जना छन्। यो तथ्याङ्कमा 102 जनालाई गैर आवासीय नेपाली सङ्घका विभिन्न राज्य समितिहरूले खाद्यान्नदेखि अत्यावश्यक वस्तुहरू किनिदिएर सहयोग गरिरहेका छन्। नेपालीमा कोरोना संक्रमणको कथा। गत 8 मार्च 2020 आइतबारका अस्ट्रेलियन सञ्चार माध्यममा समाचार आयो, नेपालीमा पनि कोरोना भाइरसको संक्रमण देखियो। यो नेपाली समाजभित्रको पहिलो घटना थियो। नेपालबाट सिङ्गापुर सिडनी हुँदै 2020 फेब्रुअरी 26मा तास्मानियाको होबर्ट आइपुगेका 20 वर्षीय ती नेपाली विद्यार्थीमा फेब्रुअरी 27मा नै रुगाखोकीका सङ्केतहरू देखिएका थिए। तर उनी मार्च 6 शुक्रबारसम्म पनि स्वास्थ्य हटलाइनको सम्पर्कमा आएनन्। स्थानीय सञ्चार माध्यमहरूका अनुसार उनको रोयल होबर्ट अस्पतालमा प्रारम्भिक परीक्षण गरियो र परीक्षणको अन्तिम रिपोर्ट आउन्जेलसम्म एकान्तवासमा रहन भनियो, तर उनले त्यो गरेनन्। जब मार्च 7 शनिबार उनको रिपोर्ट आयो, जसमा कोरोना भाइरस पोजिटिभ देखियो, अनि मात्रै उनलाई एकान्तवासमा राखियो। तास्मानियाका सार्वजनिक संस्थाका निर्देशक डाक्टर मार्क भेजले भने, सेल्फ आइसोलेसन अर्थात् स्वैच्छिक एकान्तवासको निर्देशन नमान्ने कुरा कसैका लागि पनि सह्य हुने छैन। त्यसपछि सुरु भयो उनले केही सिफ्ट काम गरेको ग्रान्ड चान्सलर होटल र दुईपटक गएको अस्ट्रेलियन आइडल कलेज र उनीसँगै बस्नेहरूमा सङ्क्रमणको चिन्ता। उनीसँगै निकट सम्पर्कमा भएका आशंका गरिएका 4 जना उनी बस्ने घरका, 3 जना घर बाहिरका उनका साथीहरू र एक अर्को गरी 8 जना उनको निकट सम्पर्कमा भएका व्यक्तिहरूको पहिचान गरियो र ती सङ्क्रमित लगायत सबै 9 जनालाई नै स्वैच्छिक एकान्तवासमा बस्न लगाइयो। सम्पर्कमा आएका व्यक्ति ती हुन् जो कुनै पनि कोरोना भाइरस सङ्क्रमितसँग 15 मिनट आमने सामने बसेर समय बिताएका वा त्यस्ता व्यक्तिसँग 2 घन्टाभन्दा बढी एउटा कोठामा बिताएका हुन्छन्। यो परिभाषाभित्र पर्ने सबै 14 दिनसम्म सेल्फ क्वारेन्टाइनमा रहनुपर्ने हुन्छ। तर हाल उनी सन्चो भइसकेका छन् र उनीसँग निकट सम्पर्कमा आएकाहरूले पनि स्वैच्छिक एकान्तवासका 14 दिन बिताइसक्दा कसैमा पनि कोरोना सङ्क्रमण भएको पुष्टि भएन। तर तास्मानियाको नेपाली समाजलाई भने केही दिन यो कुराले सताइरह्यो। नेपाली समाजमा दोस्रो कोरोना सङ्क्रमणको खबर मार्च तेस्रो साता पत्ता लाग्यो। गैर आवासीय नेपाली सङ्घका प्रवक्ता नन्दु गुरुङका अनुसार न्यू साउथ वेल्स राज्यको एउटा नर्सिङ होममा कार्यरत एक नर्समा कोरोना सङ्क्रमण देखियो। स्वास्थ्यकर्मीहरूको सल्लाहमा उनी एकान्तवासमा रहिन्। हाल उनी निको भइसकेकी छिन्। नेपाली समाजमा कोरोना भाइरस सङ्क्रमणको तेस्रो खबर भिक्टोरियामा सुनियो।
भिक्टोरिया स्थित नेपाली महावाणिज्य दूतावास सूत्रका अनुसार गत बिहिबार मार्च 26मा एकजना नेपाली महिलाले आफूलाई कोरोना सङ्क्रमणको शङ्का लागेपछि तत्काल जाँच गराइन्। शुक्रबार उनमा कोरोना सङ्क्रमण भएको पुष्टि भयो। उनीसँगै बसेका एक पुरुष र एक महिला गरी दुईजनालाई शुक्रबार नै आफ्नो स्वास्थ्य परीक्षण गराए। दुर्भाग्यवश आइतबार बिहान उनीहरूमा पनि सङ्क्रमणको पुष्टि भयो। नेपाली महावाणिज्य दूतावास सूत्रले उनीहरूले हाल आफ्नो घरमै बसेर स्वास्थ्य लाभ गरिरहेको बतायो। गत बिहिबार 26 तारिकमा नै न्यू साउथ वेल्सको एक बस्तीमा अर्की एक महिलामा कोरोना सङ्क्रमणको आशंका भयो। यो नेपाली समाजमा कोरोना सङ्क्रमणको चौथो खबर थियो। उनले तत्काल जाँच गराइन् र उनमा पनि सङ्क्रमण पुष्टि भयो। उनीसँगै बसेका अरू 3 जना महिलाले पनि शुक्रबार आफ्नो जाँच गराए। शनिबार उनीहरूमध्ये 2जनामा सङ्क्रमण देखियो, एकजनामा देखिएन। कोरोना सङ्क्रमण नदेखिएकालाई अलग राखेर अरू 3जनासँग सङ्क्रमितलाई उनीहरूकै निवासमा आइसोलेसनमा राखियो। उनीहरूको स्वास्थ्यमा सुधार भइरहेको गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका उपाध्यक्ष देव गुरुङ बताउँछन्। यसरी गत आइतबारसम्म अस्ट्रेलियाको नेपाली समाजमा जम्मा 8 जनामा सङ्क्रमण भेटिसकेको छ, जसमा 2 जना सन्चो भएका छन् र 6 जनाको स्वास्थ्य पनि सुधारोन्मुख रहेको सङ्घले बताएको छ। सामाजिक अभियन्ताहरूमार्फत सङ्क्रमितहरूले आफ्नो व्यक्तिगत गोपनीयतालाई सम्मान गर्न र उनीहरूको पहिचान खुल्ने गरी सूचनाहरू सार्वजनिक नगर्न अनुरोध गरेका छन्। विद्यार्थीमा बढी समस्या। अस्ट्रेलियामा नेपाली सामुदायिक संस्थाहरूको महासङ्घ फेन्काले यहाँको समाजसेवा र स्वास्थ्य मन्त्रालयमा बुझाएको पत्रमा उल्लेख भए अनुसार अक्टोबर 2019 सम्ममा 52,000 नेपाली विद्यार्थीहरू अध्ययनरत छन्। सन् 2020 को जनवरीसम्मको 8 महिनामा 26,500 नेपाली पर्यटकहरू अस्ट्रेलिया आएका छन्, जसमध्ये अधिकांश विद्यार्थीहरूका अभिभावकहरू रहेका छन्। अस्ट्रेलियामा अहिले नेपाली विद्यार्थीहरूले सबैभन्दा बढी समस्या बेहोरिरहेका छन्। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका उपाध्यक्ष नवीन पन्थका अनुसार कोरोना भाइरसको महामारीका कारण भिसा लागेका तर नेपालबाट आउन नपाएका विद्यार्थी, विभिन्न कारणले नेपाल गएर फर्कन नपाएकाहरू र नेपालबाट नआउँदै भिसा सकिन लागेका विद्यार्थीहरू, यहीँ भएर भिसा सकिन लागेका अभिभावक र यहाँ आएर बेरोजगार हुन पुगेका विद्यार्थीहरू तथा अन्य अस्थायी विद्यार्थीहरूको समस्या अहिले बढेको छ। रोजगारीको अवसर गुमेका तर अस्ट्रेलियन सरकारले दायित्व लिनुपर्ने नेपाली नागरिकलाई यहाँको जीवन पनि असहज हुने र तत्काल नेपाल फर्किन पनि मुस्किल हुने भएकोले समस्या जटिल हुँदै जाने देखिन्छ। अहिले गैर आवासीय नेपाली सङ्घले एकान्तवासमा भएका 100 जनालाई पहिलो एक महिना न्यूनतम खानपिनको व्यवस्था गरे पनि निकट भविष्यमा हजारौं विद्यार्थीलाई एकैपटक पर्न सक्ने समस्या यहाँको सामाजिक संस्थाले समाधान गर्न नसक्ने देखिँदैछ। केही केहीले अभिभावकको भिसा सकिने लगायत उनीहरूको अधिकांशको बिमा नभएकोले समस्या हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। तर युवा सामाजिक अभियन्ता नवीन पन्त भन्छन्, हामी यहाँका विश्वविद्यालय, कलेज तथा राज्य सरकारहरूसँग छलफल गरी समस्या समाधानको कोसिस गर्नेछौँ। उनले थपे, स्वास्थ्य सम्बन्धी पर्याप्त सूचनाहरू भए पनि अहिले मुख्य समस्या दैनिक खानपिन, घर भाडा, रोजगारी, बिमा समस्या र अध्यागमन नीतिहरूको बारे जानकारी गराउनु पर्ने भएको छ। नेपाल फर्किन समस्या। अस्ट्रेलियाले नेपालमा रहेका आफ्ना स्थायी बासिन्दा तथा नागरिकहरूलाई अप्रिल 1मा यहाँ ल्याउने व्यवस्था गरे पनि अस्ट्रेलियाबाट नेपाल जान चाहने हजारौं नेपालीको तत्काल नेपाल जाने इच्छा पूरा हुने सम्भावना भने छैन। अस्ट्रेलिया आउने नेपाली जहाजमा अत्यावश्यक समस्या भएका नेपालीलाई नेपाल पठाउने पहल क्यानबरा स्थित नेपाली दूतावासले गरे पनि त्यहाँको परराष्ट्र मन्त्रालयले प्रक्रिया लामो हुन सक्ने कूटनीतिक जवाफ आइतबार नेपाली दूतावासलाई दिइसकेको छ। नेपाली दूतावासमा नेपाल जाने व्यवस्था गरिदिन दैनिक सयौं टेलिफोन र इमेलहरू आउने गरेको दूतावासका अधिकारीहरू बताउँछन्। अस्ट्रेलियाले नेपालबाट आउने आफ्ना सबै नागरिक तथा स्थानीय बासिन्दाहरूलाई विमानस्थलबाटै सोधै सरकारी क्वारेन्टाइनमा 2 हप्तासम्म राख्ने व्यवस्था गरिसकेको छ। तर नेपाल सरकारले हाल कसैलाई पनि नेपाल आउन नदिने निर्णय गरेको छ। अस्ट्रेलियामा मात्रै होइन, विश्वका दर्जनौं देशमा नेपाल आउन चाहने हजारौं नेपालीहरू छन्। तर नेपालले अन्य देशहरूले जस्तै पूर्व तयारी नगर्दासम्म अहिले नेपाल जाने धेरैको चाहना पूरा हुने देखिँदैन। अस्ट्रेलियन सरकारले चालेको कदम।
अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मारिसनले सोमबारदेखि सार्वजनिक स्थानमा दुईभन्दा बढी व्यक्तिहरू जम्मा हुन नपाउने नियम घोषणा गरेका छन्। कोरोना भाइरसबाट अस्ट्रेलियालाई सुरक्षित राख्ने यो कदम चालिएको उनले आफ्नो सम्बोधनमा बताएका छन्। सरकारी घोषणा पालना नगर्नेहरूलाई हजारौं डलर जरिमाना र जेल सजायसम्म हुने कुरा प्रधानमन्त्री मरिसनले बताएका छन्। 70 वर्ष माथिका, हाल बिरामी अवस्थामा रहेका 60 वर्ष माथिका र आदिवासी समुदायका 50 वर्षभन्दा माथिका सबैलाई घर बाहिर ननिस्कन पनि उनले सल्लाह दिएका छन्। तर घरबाट गर्न नमिल्ने अत्यावश्यक काम, अध्ययन, स्वास्थ्य उपचार, दैनिक उपभोग्य वस्तु किनमेल र सफा हावा लिन आफ्ना एक सहयोगीसँग सार्वजनिक स्थलमा जान पाइने प्रधानमन्त्रीले बताएका छन्। अस्ट्रेलियाका स्वास्थ्य मन्त्री ग्रेग हन्टले अघिल्लो हप्ताको तुलनामा यो सप्ताहको अन्तमा अस्ट्रेलियामा कोरोना सङ्क्रमितको सङ्ख्या बढे पनि तुलनात्मक रूपमा वृद्धिदर घटिरहेको सरकारी दाबी छ। अस्ट्रेलियाका जनताले सरकारले भनेको सामाजिक दूरीको अनुशासनलाई पालना गरेकोले सङ्क्रमणको वृद्धिदर अघिल्लो हप्ताभन्दा घटेको दाबी उनीहरूको छ। अस्ट्रेलियाले अघिल्लो हप्तामा सामाजिक जमघटमा बढीमा 10 जनाको सीमा तोकेको थियो। साथै अत्यावश्यक बाहेकका कामका लागि घर बाहिर ननिस्कन सरकारले जनतालाई अपिल गरेको थियो। अत्यावश्यक बाहेकका सबै व्यापार व्यवसाय बन्द हुँदा झन्डै 15 लाख मानिस बेरोजगार भएको बताइन्छ। तर सरकारले बेरोजगार अस्ट्रेलियन जनता र व्यवसायीलाई केन्द्रित गरी आर्थिक राहतको प्याकेज ल्याएको छ। सोमबारदेखि लागू हुने दुईभन्दा बढी सार्वजनिक जमघटमा सिमाना र विदेशबाट आउनेलाई अनिवार्य सरकारी क्वारेन्टाइनमा बस्नुपर्ने नियमले अस्ट्रेलियामा कोरोना सङ्क्रमणलाई घटाउने विश्वास गरिएको छ। यसअघि स्वैच्छिक एकान्तवासमा रहन दिइएको अवसरलाई उल्लङ्घन गरेकाले अस्ट्रेलियाले शनिबार रातिदेखि अस्ट्रेलियामा आइपुग्ने सबैलाई अनिवार्य सरकारी निगरानीमा राख्ने निर्णय गरेको हो। यहाँ कोरोनाको सङ्क्रमण 80% विदेशबाट आएकाहरूबाट भइरहेको तथ्याङ्क छ।